घन्टीतिरै म पाइला चाले, छोडे अब काङ्ग्रेस र एमाले के हुन्छ कुन्नी, के हुन्छ कुन्नी आज भोलि, काङ्ग्रेस र एमाले देखे नि रिस उठ्ने। साथीहरू नमस्कार। साथीहरू, अब कसैले रिस गरेर भयो, छेउमा हुन्छ लाइकको बटन थिच्ने नि त, लाइक त गर्ने, लाइक पनि गरिन्न, कमेन्ट पनि गरिन्न। आज जनकपुरको जाने कार्यक्रम देख्दाखेरि त ढुक्क लाग्यो, मेरो देश बन्छ, हाम्रो देश बन्छ, नेपाल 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 बन्छ क्या। अब हाम्रा छोराछोरीले नि 4-5 लाखको जागिर 8 घन्टा ड्युटी गरेर नेपालमै कमाउने वातावरण 5 वर्षपछि हुन्छ, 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 यति हुन्छ, मैले विश्वास गरेको छु। 5 वर्ष काम गर्न दिनुपर्छ नयाँ पार्टीलाई, रासोपालाई। 5 वर्षपछि नि 8-10 लाख कमाउन एउटा पढे लेखेको इन्जिनियर गरेको केटा कहीँ जान पर्दैन, 8 घन्टा ड्युटी गर्यो भने 8-10 लाख कमाउँछ, बन्छ, बन्छ, नेपाल बन्छ, अब बन्छ नेपाल। अब चाहिँ नि जलेर भयो, मरेर भयो, गाली गरेर भयो, काम गर्नु पर्यो नि लाइक थिच्नलाई। छेउमै लाइक छ, लाइक त गर्नुहोस् भनेर हुन्छ? जनताका छोराछोरी मार्ने, त्यहाँबाट चाहिँ नि आफू भाग्ने, अनि चाहिँ नि अरूलाई गाली गर्ने नयाँ हाम्रा युवालाई। नो वे, अब हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, बालेन शाह रवि लामिछाने जिन्दाबाद। आफू त परिवर्तन भइयो साथी हो, तपाईँहरू पनि परिवर्तन हुनु। देश बचाउन नेपाली जनताले अब पर्छ। मासु भातमा नबिक्नु होला साथीहरू। मतदान भनेको पनि गाईदान गरे भन्दा ठुलो धर्म हुन्छ। तपाईँले गलत मान्छेलाई भोट दिनुभयो भने तपाईँको घरमा अनिष्ट हुन्छ। लेखेर राख्नु होला है यो भिडियो। मतदान भनेको गाईदान भन्दा ठुलो धर्म हो देशको लागि। यो एउटा भोटले नि धेरै काम गर्छ। हामीले चाहिँ नि हालेको भोटले त्यो गलत जग्गामा गयो भने तपाईँको घरमा अनिष्ट हुन्छ। नराम्रो मान्छेलाई भोट हाल्नुभयो भने। अब नराम्रो मान्छे चिन्नुभयो होला को होला, त्यही काङ्ग्रेस, एमाले, माओवादी, यी त अपराधी हुन्। अब यिनलाई भोट हाल्नुभयो भने तपाईँको हात झर्छ। एमाले, काङ्ग्रेस, माओवादीलाई भोट हाल्नेलाई भनेको है मैले। अब फेरिनुहोस्, बदलिनुहोस्, देश बनाउनमा ठुलो सहयोग हुन्छ एउटा भोटले। घन्टीमा भोट राख्नु होला। अब काङ्ग्रेसको बुढो हड्डी, त्यो त कता गयो कता गयो, पार्टी पनि पाएन अरे बिचरा। स्वास्नीले गर्दाखेरि महा सोझो बुढो त शेरबहादुर देउबा है साथी हो, बर्बाद बनाइदियो जिन्दगी। स्वास्नी अगतिला भयो भने गाह्रो हुन्छ के, लाइनमा राख्नुपर्छ नि, बुढो सोझै लाग्छ कि मलाई, कुन्नी घुसघुसे छ कि। ए बाफ्रे नि। त्यस हुँदाखेरि साथी हो, सोच बदलौँ, भोट बदलौँ, देश पनि परिवर्तन गर्नुपर्छ। अब मन फेर्नु होला, घन्टीमा भोट राख्नु होला। मर्ने मर्दै जाओ, जल्ने जल्दै जाओ।
अब रिस गरेर भयो त, अनि टाउको ठोकेर भयो त, जुरुक्कै पुरै मधेसै उठिसक्यो क्या। आज 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछानेको जनकपुरको आमसभा हो। अहिले जुन भर्खर चलिरहेको छ, भिड यति थामी नसक्नुको भिड आइरहेको छ कि यो भिड साँच्चीकै परिवर्तनको भिड हो, साँच्चीकै जागरणको भिड हो, साँच्चीकै 3 दशकभन्दा बढी पुराना नेताहरूले राज गरेको पचाउन नसकेका जनताहरू साँच्चीकै आक्रोशित भएर अब चाहिँ यिनीहरूलाई चाहिँ पछार्नुपर्छ, अब पक्कै पनि केही नयाँ गर्नुपर्छ भनेर नयाँ अनुहार खोजेको यो भिड हो। यो सामान्य भिड होइन, यो सामान्य नलिनु होला। कुनै पनि पुरानो दलले हाँसो मजाक ठट्टा नसम्झिँदा हुन्छ। यो परिवर्तनको आवाज हो, परिवर्तनको भिड हो। आज जसरी पुरै मधेस जुरुक्कै उठेको छ, भोलि हरेक ठाउँबाट यसरी नै उठ्नेछ अनि पुरै देशै उठ्नेछ। अब पुराना दलका नेताले टाउको ठोकेर भएन, 160 डिग्रीको ज्वरो निकालेर भएन, होइन, रोइ कराई गरेर धोयो केही हुनेवाला छैन। अब भइसक्यो, सुरु भइसक्यो, अन्त्य पनि मजाले हुन्छ, राम्ररी हुन्छ। परिवर्तन यहीँबाट सुरु भएको हो, यसरी नै हुन्छ। परिवर्तन कुनै नयाँ पनि हुँदैन। आजको यो क्रेज, यो उत्साह देख्दाखेरि जस खुसी लागेर आयो।
No vote to Rabi Lamichhane, no vote to Balen, no vote to Rasopa. हामी त्यसको
वकिलको नाममा ढोङ्गी अनि आफ्नो घरको श्रीमतीलाई बलात्कार गरेर चाहिँ नि अदालतसम्म केस पुर्याएर लिएर गएर लड्न सक्ने होतियारा नालायक के भनेर उफ्रिछ अरे?
No vote to Rabi Lamichhane, yes vote to Rabi Lamichhane, vote for Balen Shah, no everybody, चोर एभ्रीबडी। तिमीहरू सबै चोर हो नालायकहरू। बडा चाहिँ कानुनको धज्जिया उडाएर आफ्नी श्रीमतीलाई बलात्कार गरेर त्यहाँबाट गएर अदालतसम्म श्रीमतीको केस लिएर गएर लड्न, अदालतमा श्रीमतीलाई बलात्कार गरेर लड्न जाने नालायकले ठुल्ठुला कुरा गरेछ। रवि लामिछाने र बालेन शाह चाहिँ तेरो बनेको सिङ्गापुर बनेको देशमा चाहिँ नि के भन्छ अरे, श्रीलङ्का बनाउन आएको चाहिँ मानेको छस्? के कनाएर बसिसकेका छन्? झोले पार्टीहरूको झोला बोक्दै त्यहाँबाट चाहिँ नि पैसा खाँदै बसिस नालायक। बिग्रेको देशमा चाहिँ नि अब चाहिँ नि भएन, हामीले यस्तो देश सकिने भयो भनेर आएका युवाहरूलाई no vote to Rabi Lamichhane. नजिक भए तेरो गर्दन उडाइदिन्थेँ मैले। धेरै नभुक सुरेन्द्र भण्डारी नामको बलात्कारी, मुख सम्हाली सम्हाली बोल। नेपाल चाहिँ नि धज्जियाँ उडेको तँ जस्तो बलात्कारीहरू पुरा चाहिँ नि गाउँठाउँमा आफ्नो श्रीमतीलाई सुद्धा बलात्कार गर्ने नालायकले अहिले भुकिरहेको छ यहाँ आएर no vote to Rabi Lamichhane. हँ, सबलाई चाहिँ नि तिमीहरूलाई खाल्टा खाँदिनँ, याद राख है। सुरेन्द्र भण्डारी नामको चाहिँ नि बलात्कारी नै होस् तँ पनि, याद राखेस्। तेरो पनि कता कता मैले न्युज सुनिरहेको थिएँ, तेरो श्रीमतीसित केस लडिरहेछ भन्ने कुरा। त्यहाँ तेरो चाहिँ नि एमाले काङ्ग्रेसको पाखण्डी सरकार हुँदा तैँले सफाइ सफाइ के के पाइस् कि के गरिस्, तँलाई अब झाँक्ने हो। अब खोरा तेरो श्रीमतीलाई बलात्कार गरेको केसमा तँलाई झाँक्ने हो। अब सरकार बदलिन्दे त नालायक आउँदो रहेछ। No vote to Rabi Lamichhane, no vote to Balen Shah. ए कुच्चिनी नि त्यही यसको चाहिँ नि मुख कुच्चिनी नि आइमाईको जस्तो चाहिँ नि मुख थुतुनो भएको नालायक। देश चाहिँ नि के कानै सिङ्गापुर बनाएको देशलाई श्रीलङ्का बनाउन आजै पो गर्दो रहेछ नालायकले। श्रीलङ्का बङ्गलादेश बनाएको राष्ट्रलाई हाम्रो युवा दाजुभाइहरू चाहिँ नि आएर गर्नु पर्छ भनेर अगाडि बढ्दाखेरि विभिन्न केस आरोप लाएर नेपालमा जन्मेका मान्छेहरूलाई लखेट्ने तिमीहरूलाई त कानुन लिएर आएर नि तिमीहरूको यसरी छाला काटेर उत्तानो बनाएर नि माथि खुट्टा तल मन्टो बनाएर झुल्लाएर नि तिमीहरूलाई कोर्रा हान्नुपर्छ। सुरेन्द्र भण्डारी नामको बलात्कारी, मुख सम्हाली सम्हाली भुक है, मुख सम्हाली सम्हाली भुक। समाजमा अरू पनि मान्छे छन् बुझिस् नि। नजिक कोही हुनेले उडाइदियो नि एक दुईटा चाहिँ नि कपालका चाहिँ नि रौँ खुइलिनेहरू, एक दुईटा दाँत झर्नेहरू साथी हो छैन नजिक, यसको नजिक।
आइ एगो मधेसिया पीएम बने वाला है, ओइला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, ओइला घंटी में वोट रहे के, सही समय आवे वाला है, ओइला घंटी में वोट रहे के, सही सरकार आवे वाला है, ओइला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय।